नमस्कार। आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 9 मे को दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा, चन्द्रमाको आधारमा नि आज तपाईको आज स्वास्थ्यमा कस्तो रहन्छ त, विवाहित जीवनमा आज कस्तो भएर पार हुन्छ, प्रेम सम्बन्धमा कतिमा तपाईले धैर्य राख्नुपर्छ, धन सम्पत्तिमा केमा चाहिँ सतर्क रहनुपर्छ आजका दिनमा, तपाईको परिवारमा होस्, व्यवसायमा होस्, जागिरमा रहनेहरूको होस्, विद्यार्थी वर्गलाई होस्, आजको दिन कस्तो पार हुन्छ त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज वैशाख महिनाको 26 गते कृष्ण पक्ष सप्तमी तिथि बिहान 9:55 सम्म, त्यहाँपछि अष्टमी तिथि लाग्नेछ। मे महिनाको आज 9 तारिक शनिबार, आज चन्द्रमा रहन्छन् मकर राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरेँ। आजको अभिजित मुहूर्त बनेको छ 11:57बाट 12:49 सम्म। आजको अमृतकाल 12:23बाट 2:08 सम्म। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम थालनी गर्दा, नयाँ यात्रा गर्दा हजुरहरूले बिहान नि 7:30बाट 9:08 सम्ममा गर्नुभयो भने त्यो काम शुद्ध पनि हुन्छ, राम्रो पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ भनेको छ बिहान 9:08बाट 10:45 सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा नगर्नुहोला बिहान, किनभने नि बिहान 9:08बाट 10:45 सम्म राहुकाल परेको छ आजका दिनमा। राहुकाल पार गरेर गर्नु हजुरले शुभ काम, राम्रो हुन्छ, शुभ पनि हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा त तपाईको कस्तो हुन्छ भने जो व्यापारी छ, व्यापार गर्नेहरूको भने आज अलिकति काम बिग्रिन सक्ला, तपाईले अलिकति धैर्य राख्नुपर्छ, किनभने नि त्यसका कारणले गर्दा तपाईलाई अलिकति परेशानी हुन्छ आज। हजुर तपाईले ध्यान दिनुपर्छ नि आजका दिनमा। आज हजुर स्वास्थ्य सम्बन्धमा पनि हजुरले अलिकति नदेखेको चाहिँ कुरो नगर्नुहोला, राम्रो आज तपाईले स्वास्थ्यमा ध्यान दिनुपर्छ, नभए पछाडि अलिकति बढ्न सक्ला। धन सम्पत्तिमा भने आज व्यापारमा धनमा आज उत्तम दिन बनेको छ, तपाईले अलिकति प्रयास गर्नुभयो भने राम्रो हुन्छ। तर केही कुरा बिग्रिन सक्ला, कुराले गर्दा अलिकति समस्या पर्न सक्ला, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। आज स्वास्थ्यमा नि राम्रो ख्याल राख्नु नि, तपाईले खानपिनमा राम्रो ध्यान दिनु, आज राम्रो हुन्छ। र आज तपाईको करियरमा जागिरको काममा आज अलिकति ज्यादा हुन्छ तपाईलाई। लभ लाइफमा भने आज साथीसित कहीँ घुम्न जानु पर्ला, प्यारसित आज कहीँ आनन्द रोमान्टिकको दिन पार हुन्छ। कोही राम्रो एउटा भोजन गर्ने ठाउँमा तपाईलाई जानु पर्ला आज, त्यस्तो योग तपाईका ग्रहले देखाएको छ। र तपाईको आज परिवारमा कोही सन्तानको लागि समय निकालेर तपाईले कुरा गर्नुपर्छ, आज राम्रो हुन्छ। र आज नि तपाईले के गर्नुपर्छ भने गौमातालाई अलिकति मिठो वस्तु अलिकति केही खुवाइदिनु तपाईले है, राम्रो हुन्छ नि। अनि नि ठुलो मान्छेलाई घरमा तपाईका बुवा छ भने या कोही ठुलो मान्छे छ भने तपाईले सेवा गरेर चरण स्पर्श गरेर घरबाट निस्किनु भने धन लाभको योग बनिनेछ नि आज तपाईलाई। ग्रह गोचरले हामी चलेका छौँ हजुर आज, र त्यति गर्नुभयो भने तपाईलाई राम्रो पनि हुन्छ। अनि नि तपाईलाई राम्रो शुभ समाचार पनि आज कहीँबाट आउन सक्ला, त्यति गर्न सक्नुभयो भने। तपाईको लाकी नम्बर हुन्छ आज 5, रातै रङ लिनु आजका दिनमा तपाईले भने राम्रो हुन्छ। त्यसै गरी वृष राशिलाई आजको दिनमा नि तपाईको ग्रहले हजुर कस्तो बनाउँछ भने नि आज तपाईले कोही नजानेको मान्छेलाई भरोसा नगर्नुहोला नि, तपाईको छेउमा केही राम्रो राम्रो कुरा गर्दै आउन सक्ला, त्यसलाई तपाईले आज भरोसा नगर्नु, काम बिग्रिन सक्ला नि। मनमा हजुरका आज कुरा खेल्नेछ र बुवाको साथमा आज कुरा गर्नु भने तपाईलाई राम्रो हुन्छ, या कोही ठुलो मान्छेको साथमा कुरा गर्नु भने तपाईलाई राम्रो हुन्छ। परिवारमा विवाद आउन सक्ला, समस्या बढ्न सक्ला आज, र ग्रहले त्यस्तो बनाएको छ, अलिकति नि तपाई नम्रता रहिदिनु आजका दिनमा भने नि तपाईलाई राम्रो हुन्छ नि। र आज धन सम्पत्तिको बारेमा भने तपाईको मध्यममा मात्रै हुनेछ आजका दिनमा। स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ आज। र करियरमा भने जागिरमा ज्यादा लाभ पाइँदैन आज र हजुरले जति सोचेर निस्किनुहुन्छ त्यति आज नहुन पनि सक्ला। लभ लाइफमा भने आज हजुरको प्यारका मामलामा समय बर्बाद नगरे पनि हुन्छ नि र हजुरलाई अलिकति कस्तो अमिलो अमिलो हजुरको भइरहन्छ मनमा, के गरौँ कसो गरौँ त्यस्तो भइरहन्छ, तपाईँले राम्रो ध्यान दिनु। परिवारमा आज कसैको कुरालाई गरेर तपाईँले नाइ नभनिदिनु होला, कुरालाई बुझेर मात्रै तपाईँले आज हजुरले कुरा गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। आज तपाईँले के उपाय गर्नुपर्छ भने नि हनुमानको मन्दिरमा गएर ध्वजा एउटा दान दिनुपर्छ। ध्वजा एउटा दान दिनुभयो भने तपाईँको समृद्धि, तपाईँको मान सम्मान बढ्नेछ आजका दिनमा। र तपाईँले अनैतिक सम्बन्धमा बडा नचाहिँदो सम्बन्धबाट तपाईँ अलिकति पर बस्नु नि, बदनाम हुन सक्ला तपाईँको, तपाईँले ध्यान दिनु नि। विद्यार्थी वर्गलाई आज तपाईँले प्रयास गर्नुभयो भने मात्रै अलिकति राम्रो हुन्छ। हजुरको लाकी नम्बर 7 पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि अब मिथुन राशिलाई, मिथुन राशिको दिन आज कस्तो रहन्छ भने नि आजका दिनमा काम पुरा गर्नका लागि तपाईँले विचार गर्नुपर्छ। आज तपाईँको जे काम छ पुरा गरेर मात्रै आज छोड्नुपर्छ। घरबाट बाहिर जानु पर्दाखेरि व्यवहारलाई तपाईँले राम्रो राख्नुपर्छ भने तपाईँलाई प्रशंसा हुन्छ आजका दिनमा। कोही साथीसित हजुरले राम्रो मिलाप्रीतिले आज हजुरले समय पार गर्नुभयो भने नि तपाईँको राम्रो दिन पार हुन्छ नि। धन सम्पत्तिको बारेमा भने आज व्यवसाय गर्नेहरूको भने यति लाभ हुन्छ नि हजुर, राम्रो लाभ हुन्छ तपाईँले अलिकति प्रयास गर्नुभयो भने। स्वास्थ्यमा राम्रो रहन्छ आज, खुसीले पार हुन्छ। करियरमा भने कोही नयाँ तपाईँले सोचे जस्तै जागिरको कुरो काहीँबाट गरेको थियो भने आज तपाईँलाई जागिरको समाचार राम्रो आउँछ नि, तपाईँले ध्यान दिनु आजका दिनमा। प्रेम सम्बन्धमा भने त्यति राम्रो दिन बनेको छैन। विपरीत लिङ्गबाट तपाईँ अलिकति पर बस्नु नि आजका दिनमा, किनभने नि अलिकति समस्या पर्न सक्ला हजुर तपाईँलाई आजका दिनमा। राम्रो ध्यान दिनुपर्छ हजुरले। फ्यामिलीमा भने परिवारको साथमा कुरा गर्दाखेरि अलिकति कुरा काट्ने दिन हुन सक्ला, त्यसमा तपाईँले धैर्य राख्नुपर्छ, किनभने तपाईँका ग्रहहरू नि अलिकति तलमाथि भएका छन्, त्यस कारणले गर्दा अलिकति समस्या पर्न सक्ला। र तपाईँले आज के उपाय गर्नुपर्छ भने खानपिनमा ध्यान दिनुपर्छ र तपाईँले आज नचाहिँदो वस्तु चाहिँ आज नखानुहोला र शिव भगवानलाई तपाईँले पूजा गरेर शिवको नाम गरेर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। अनि परेसानी पनि केही छ भने नि तपाईँको समाधान हुन्छ नि। त्यति गरेर शिवलाई मनाएर चाहिँ तपाईँ घरबाट निस्किनु भयो भने आज असहाय कोही मान्छेको कोही को कसैलाई सहाय गर्ने तपाईँलाई अगाडि बढ्ने दिन बनेको छ। कोही मान्छेलाई कसैको सहाय पाएको छैन भने तपाईँ सहाय गर्न आज अगाडि बढ्ने दिन बनेको छ। विद्यार्थी वर्गलाई भने आज राम्रो दिन बनेको छ नि, तपाईँले प्रयास गर्नुभयो भने हजुर आज राम्रो हुन्छ। हजुरको लाकी नम्बर 3 सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब कर्कट राशिलाई, आज कर्कट राशिको ग्रह गोचर चन्द्रमाको आधारमा तपाईँलाई आज दिन कस्तो पार हुन्छ त, के गर्दा राम्रो हुन्छ भने नि परिवारमा हजुरको आज राम्रो बनाएर राख्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। ठुला कुरा चाहिँ आज गर्नु हुँदैन। कोही प्रपर्टिज किन्नका लागि आज योजना बनाउन सकिन्छ, के वस्तु किन्नका लागि। आज कामको दबाब हजुरको ज्यादा बन्छ, त्यसले गरेर नि तपाईँको काममा मन त्यति लाग्ने छैन। काम ज्यादा हुन्छ तर काम गर्न मन जाँदैन आज, तपाईँले ध्यान दिनु नि आजका दिनमा। धन सम्पत्तिमा भने सेयर मार्केटमा केही गर्दा या कोही धन लगाउँदा कहीँ अलिकति बच्नुपर्छ आजका दिनमा, सल्लाह गरेर मात्रै लगाउनु नभए नि समस्या पर्न सक्ला नि हजुरलाई। आज स्वास्थ्यमा तपाईँको नि सामान्य रूपमा पार हुन्छ। र आजका दिनमा करियरमा भने आज हजुर कोही नचाहिँदो शिकार हुन सकिन्छ र हजुरले धैर्य राख्नुपर्छ, टाढा बस्नुपर्छ अनि मात्रै राम्रो हुन्छ, नभए कसैले केही दोष लगाउन सक्लान् र हजुरलाई ध्यान दिनुपर्छ आजका दिनमा। लभ लाइफमा भने प्रेम सम्बन्धमा तनाव रहन्छ, चिन्ता रहन्छ तपाईँलाई आजका दिनमा, तपाईँले त्यो चाहिँ ध्यान राख्नु है आजका दिनमा। फ्यामिलीमा आमा बुवासित अलिकति विवाद हुन सक्ला नि, केही कुराले कुरा नमिल्न सक्ला, धैर्य राख्नुपर्छ। र आजका दिन तपाईँले के उपाय गर्नुपर्छ भने दुर्गा मातालाई तपाईँले स्मरण गरेर सक्नुहुन्छ भने सप्तशती पाठ गरेर चाहिँ तपाईँ घरबाट निस्किनु सक्नुहुन्न भने पनि ओम दुर्गा देव्यै नमः नभनेर 21 पल्ट जप्नु र घरबाट निस्किनु भने नि तपाईँको लाभको बाटो आज खुल्छ नि, राम्रो दिन बन्नेछ नि तपाईँको। आज कहीँ यात्रा भयो भने तपाईँलाई राम्रो लाभ हुने योग देखाइरहेको छ। विद्यार्थीवर्गलाई पनि तपाईँले अलिकति कष्ट गर्नुपर्छ, अनि मात्रै तपाईँ माथि जाने योग बनिन्छ। हजुरको लाकी नम्बर 3 हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि अब सिंह राशिलाई, सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रहले, तपाईँका गोचरले चन्द्रमाको आधारमा आज हजुर तपाईँलाई के भनिरहेको छ भने नि, आज गाडी घोडा चलाउँदा तपाईँले अलिकति सावधान भएर चलाउनु भएन भने नि अकस्मात तपाईँको गाडी पनि बिग्रिन सक्ला, केही चोट लाग्न सक्ला, अलिकति ध्यान दिनुपर्छ। आज खर्च तपाईँको ज्यादा हुन्छ नि। परिवारमा आज हजुरका कुराले लिएर घरमा अलिकति कुरा काट्ने दिन हुन्छ नि, तपाईँको कुरा नमिल्न सक्ला। ग्रहले हजुर त्यस्तो बनाएको छ आजका दिनमा। धन सम्पत्तिमा भने बिजनेस गर्नेहरूको भने तपाईँको मेहनत जति गर्नुहुन्छ नि त्यति नै फाइदा हुन्छ हजुर आजका दिनमा। स्वास्थ्यमा भने आज हजुरले अलिकति परेसानी रहन्छ, स्वास्थ्यमा त्यति राम्रो चाहिँ आज हजुरलाई नजान सक्ला। र आज करियरमा अफिसमा अलिकति परेसानी थियो भने हजुरले अलिकति प्रयास गरेर हजुरले धैर्य राखेर चाहिँ काम गर्नुभयो भने पुरा हुन्छ। लभ लाइफमा भने आज उसको भावनाको तपाईँले कदर गर्नु भएन भने नि सम्बन्ध अलिकति बिग्रिन्छ नि। उसको भावना बुझेर मात्रै तपाईँले कुरा गर्नुपर्छ, राम्रो हुन्छ तपाईँलाई। फ्यामिलीमा भने परिवारको साथमा मस्तीले पार हुन्छ बेलुकीको टाइममा। र हजुरले आज के उपाय गर्नुपर्छ भने कोही धर्म कर्ममा, कोही धर्मको अनुष्ठानमा गएर हजुरले जे सक्नुहुन्छ आज दान दिनु, कपडा होस् या कोही धन होस्, अलिकति भए पनि तपाईँ जति सक्नुहुन्छ त्यति दान दिनु आज राम्रो हुन्छ। तपाईँका ग्रहहरू काटिएर जान्छन्। त्यति गर्नु चाहिँ भयो भने नि तपाईँलाई कहीँबाट पनि आज राम्रो एउटा समाचार आउन सक्ला। विद्यार्थीवर्गलाई पनि आज राम्रो दिन बनेको छ। र हजुरको लाकी नम्बर हुन्छ आज 4, रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि कन्या राशिलाई आजको दिनमा कन्या राशिको दिन कस्तो जान्छ, हजुरले के गर्दा राम्रो हुन्छ भने आज हजुरको दिन प्रसन्न भएर दिन पार्छ, खुसीले दिन आजको दिन पार हुन्छ है हजुरको। आज साथीका साथमा बाहिर जानका लागि तपाईँको मन हुन्छ या जानु पनि पर्ला। आज काम गर्नका लागि हजुरलाई आज के गरौँ कसो गरौँ हुन्छ र भए पनि केही गल्ती हुन सक्ला, धैर्यको साथले काम गर्नुपर्छ तपाईँले, किनभने मनमा नि तपाईँले यो गरौँ कि त्यो गरौँ कि त्यस्ता खालको अनुभव हजुर आज तपाईँलाई हुन्छ नि। धैर्य राख्नुपर्छ तपाईँले आजका दिनमा। आर्थिक रूपमा तपाईँ मजबुत रहन्छ। स्वास्थ्यमा भने आज हजुरको जीवनमा केही बदलावको साथमा स्वास्थ्यमा अलिकति ख्याल राख्नुपर्छ तपाईँले। करियरमा हजुरको काममा अन्दाजमा आज हजुरको दिवाना बनिरहन्छ, राम्रो आज पुरा काम पार हुन्छ हजुरको आज। लभ लाइफमा भने आज हजुरसित आकर्षित आनन्द बन्नेछ, प्यारमा नि खुसीले दिन पार हुन्छ नि आजका दिनमा। र आज फ्यामिलीमा भने अलिकति कुरा काट्ने दिन हुन सक्ला कसैसँग, र हजुरले धैर्य राख्न नि आज तपाईँका लागि राम्रो हुनेछ हजुर आज। र तपाईँले आज के उपाय गर्नुपर्छ भने लक्ष्मी माताको सेवा गर्नुपर्छ हजुर आज तपाईँले। लक्ष्मीको कृपा तपाईँलाई चलिरहेको छ, राम्रो हुन्छ। सक्नुहुन्छ भने कोही कन्यालाई हजुरले केही दान दिनु, कुनै पनि कन्यालाई अनादर नगर्नुहोला आज, नभए नि तपाईँको राम्रो हानि हुन्छ नि आज। कोही कन्यालाई सक्नुहुन्छ भने कोही मिठो वस्तु अलिकति खुवाइदिनु तपाईँले र केही दान दिनु तपाईँले आज। जति सक्नुहुन्छ तपाईँले त्यो दान दिनु भने तपाईँलाई फाइदा हुन्छ नि आजका दिनमा। विद्यार्थीवर्गलाई अलिकति कष्ट हुन्छ, तपाईँले प्रयास गर्नुभयो भने मात्रै तपाईँलाई लाभ हुनेछ। हजुरको लाकी नम्बर 9, पहेँलो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी नि अब तुला राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा चाहिँ हजुरको दिन राम्रो हुन्छ भन्दा नि आज एउटा ग्रहले तपाईँलाई यस्तो बनाएको छ नि, जे काम गरे पनि अलिकति चाहिँ तपाईँको नोक्सानी हानि हुनेछ नि। धैर्य राख्नुपर्छ। परिवारको कुरामा घरमा परिवारको कुरा घरमा बाहिर कसैलाई पनि नदिनु होला आज, तपाईँलाई समस्या पर्न सक्ला। आज घुम्न जानका लागि आज हजुरको दिन बनेको छ। खानपिनमा ध्यान दिनु भएन भने स्वास्थ्य पनि अलिकति कष्ट हुन्छ हजुरको। पार्टनरसिपसित व्यवसाय गर्दै हुनुहुन्छ भने नि आज तपाईँलाई लाभ हुन्छ नि र स्वास्थ्यमा ठिकठाकै रहन्छ। करियरमा भने मोडलिङमा जोड्नेहरूको भने आज राम्रो लाभ हुन्छ र कसैलाई इन्तजार गरिरहेको भए पनि आज भेट हुने दिन बनेको छ, राम्रो दिन बनेको छ। लभ लाइफमा प्रेम सम्बन्धमा भने धोका खाइन्छ आज, सतर्क रहनुपर्छ नि। कसैले कुराको लगाउन सक्लान्, तपाईँको मनमा अमिलो हुन सक्ला, दुःख लाग्न सक्ला र धैर्य राख्न नि राम्रो हुन्छ, किनभने नि तपाईँको ग्रह अलिकति तलमाथि भएका छन् हजुर आजका दिनमा। फ्यामिलीमा परिवारको साथमा कोही छिमेकीसित सम्बन्ध मधुर हुन्छ आज। र तपाईँले आज के उपाय गर्नुपर्छ भने विष्णु भगवानलाई तपाईँले पूजा गरेर, विष्णुलाई सेवा गरेर, तुलसीको फेदमा 3 पल्ट परिक्रमा गरेर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। त्यति गर्नुभयो भने सन्तानको सुखको तपाईँ समाचार आउनेछ तपाईँलाई आजका दिनमा। आज रिलेसनसिपबाट काम घरको चर्चा हुनेछ। विद्यार्थीवर्गलाई आज राम्रो दिन बनेको छ। हजुरको लाकी नम्बर 2 हरियो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी नि वृश्चिक राशिलाई, वृश्चिक राशि हुने महानुभावहरूलाई आज तपाईँको ग्रहले चन्द्रमाको आधारमा हजुर आज कस्तो चाहिँ दिन पार हुन्छ भने नि आज हजुरको कोही साथीसित भेट हुनेछ। प्रत्येक काममा आज सफल हुने सम्भावना पुरा तपाईँको ग्रहले देखाएको छ। आर्थिक काममा लाभ हुने सम्भावना देखाइरहेको छ। समाजमा नि मान सम्मान बढ्नेछ। धन सम्पत्तिमा भने कारोबार व्यापार जसको छ नि आज लगातार तपाईँको लाभ हुन्छ नि तपाईँले प्रयास गर्नुभयो भने। स्वास्थ्यमा भने ख्याल राख्नुपर्छ, अचानक केही बिमारको चपेटमा आउन सकिन्छ। खानपिनमा तपाईँले ध्यान दिनुपर्छ आजका दिनमा, राम्रो हुन्छ। र तपाईँको करियरमा आज पढाइ लेखाइमा करियरमा राम्रो ध्यान दिएर अगाडि बढ्नुपर्छ, राम्रो हुन्छ। लभ लाइफमा भने प्रेम सम्बन्धमा भने आज आनन्दको दिन बनेको छ, रोमान्टिकको दिन पार हुन्छ आजका दिनमा। तपाईँलाई नि काहीँ घुम्न जाने मन उत्ताउलो भइरहन्छ आजका दिनमा, त्यस्ता खालको हुन्छ प्रेम गर्नेहरूको। फ्यामिलीमा भने परिवारमा कोही जरुरी वस्तु किन्नका लागि आज धन खर्च हुन्छ। र नि आज तपाईँले के उपाय गर्नुपर्छ भने बजरङ्गबली हनुमानको तपाईँले पूजा गर्नुपर्छ, हनुमानलाई सम्झिनुपर्छ। ओम हनुमन्ते नमः 21 पल्ट जपेर सिन्दुर चढाएर चाहिँ तपाईँ घरबाट निस्किनु भने नि तपाईँको भाग्य उदय हुन्छ आजका दिनमा। तपाईँले ध्यान दिनु नि आजका दिनमा। र आज तपाईँको लाकी नम्बर 5 हरियो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी नि अब धनु राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले आज कस्तो बनाइराखेको छ भने नि तपाईँलाई ग्रहले आज यस्तो बनाएको छ नि तपाईँको अचानक आकस्मिक खर्च हुन्छ आज। वाद विवाद नगरिदिनु होला आजका दिनमा। यात्रा छ भने नयाँ काम आज नगर्नु तपाईँले, किनभने आज गरेको काम नि सफल हुँदैन नि हजुर। राम्रो ध्यान दिनु। आज काम सोच सम्झेर अगाडि बढ्नुपर्छ। भाइ बहिनीको प्यारमा सम्बन्ध राम्रो बनिरहन्छ। धन सम्पत्तिमा व्यापार गर्नेहरूको भने आज अलिकति रोकिनेछ तपाईँले केही कुराले गर्दा र मन नि अलिकति परेसानी हुन्छ आज व्यापारको कुरामा। स्वास्थ्यमा भने आज स्वभावले गरेर तपाईँको रिसले गरेर चिडचिडापन, के गरौँ कसो गरौँ कहाँ जाउँ कसलाई के भनौँ त्यस्ता खालको अनुभव आज तपाईँलाई हुन सक्ला, अलिकति ध्यान दिनुपर्छ। आज सञ्चार क्षेत्रमा जोड्नेहरूको नाम कमाउने दिन बनेको छ हजुरको। लभ लाइफमा भने प्रेम सम्बन्धमा भने अलिकति झगडा हुन्छ, कुरा काट्ने दिन हुन्छ, त्यस्तो स्थिति आज बन्न सक्ला। फ्यामिलीमा भने परिवारको साथमा हजुरले आज केही काम गर्नुपर्छ मिलाप्रीतिले, अनि मात्रै काम राम्रो हुनेछ। र तपाईँले नि आज के उपाय गर्नुपर्छ भने आज हजुरको हनुमानको सेवा गरेर घरबाट निस्किनुपर्छ। तपाईँ हनुमानको सेवा गर्नुपर्छ, किनभने नि आज तपाईँको दुर्घटनाप्रति अलिकति सावधानी रहनुपर्छ, अलिकति एक्सिडेन्ट हुने योग बनेको छ। र हनुमानलाई हजुरले सेवा गरेर पूजा गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। हजुरको लाकी नम्बर आजको 3 पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि मकर राशिलाई आजको दिनमा कस्तो चाहिँ जाला, तपाईँको ग्रह गोचरले गर्दा तपाईँको ग्रह स्वामीले गर्दा आज कस्तो रहन्छ भने नि आज तपाईँको शान्तिपूर्ण तरिकाले दिन पार हुनेछ। आज शारीरिक तथा मानसिक आरोग्य राम्रै रहन्छ हजुरको। शारीरिक रूपमा भन्दा पेटमा नि अलिकति तपाईँको तलमाथि हुन सक्ला, मानसिक रूपमा केही कुराले चिन्ता रहन्छ तपाईँलाई। धन सम्पत्तिमा भने व्यापार गर्नेहरूको भने आर्थिक मामलामा सामान्य दिन पार हुन्छ। स्वास्थ्यमा ठिकठाकै पार हुन्छ हजुरको। करियरमा भने जागिरमा सहयोगीसित अलिकति कुरा काट्ने दिन हुन्छ, तपाईँ बस्नु नि अनि मात्रै राम्रो हुनेछ। लभ लाइफमा प्रेम सम्बन्धमा भने विवाहको योग्य छ भने नि आज विवाहमा कुरो जान सक्ला या घरमा विवाह गर्नुपर्छ भन्ने तपाईलाई त्यस्ता खालको कुरो हुन सक्ला आजका दिनमा। ध्यान दिनु तपाईले आजका दिनमा। आज फ्यामिलीमा जीवनसाथीसित राम्रो सहाय पाइन्छ र तपाईले आज के उपाय गर्नुपर्छ भने कोही चरा चुरुङ्गीलाई केही वस्तु, केही दाना अलिकति तपाईले हालिदिनु। आज ग्रह काटिन्छ नि तपाईका, राम्रो भएर जान्छ आज। आज सङ्गीतमा, कलामा, साहित्यिकमा रहनेहरूको भने अलिकति तलमाथि हुन्छ है, त्यति राम्रो चाहिँ दिन हजुरको आज बनेको छैन। र हजुरको लाकी नम्बर 2 हुन्छ, पहेँलो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले आज कस्तो बनाइराखेको छ, के गर्दा राम्रो हुन्छ भने नि आज शारीरिक रूपमा अस्वस्थ, मानसिक रूपमा चिन्ता रहन्छ तपाईलाई केही कुराले गर्दा। घरमा कोही सजनसित केही गल्ती पो हुन सक्ला कि आमा बुवासित आज विवाद हुन सक्ला, झगडा हुन सक्ला, धैर्य राख्नुपर्छ तपाईले, राम्रो हुन्छ। व्यापार गर्नेहरूको आर्थिक मामलामा अलिकति सावधान रहनु भएन भने नि तपाईको हानि हुन्छ नि। स्वास्थ्यमा हजुरको राम्रै दिन पार हुन्छ, अलिकति केही पेटको गडबडी हुन सक्ला, ध्यान दिनु तपाईले आजका दिनमा। करियरमा भने अफिसियल कुराले गर्दा तपाईको अलिकति तनाव हुन्छ आजका दिनमा। लभ लाइफमा भने आज तपाईको राम्रो दिन बनेको छ, आनन्दको दिन बनेको छ, रोमान्टिक समय पार हुन्छ हजुरको। फ्यामिलीमा भने परिवारमा आज हजुरको अलिकति केही कुराले गर्दा कोही सदस्यसित कुरा काट्ने दिन हुनुपर्छ। तपाईले अलिकति धैर्य राख्नुभयो भने तपाईलाई राम्रो हुन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने नि हनुमानको मन्दिरमा गएर हनुमानको दर्शन गरेर तपाईले अलिकति जल चढाइदिएर चाहिँ आउनु भने तपाईलाई सफल पनि हुन्छ, राम्रो पनि हुन्छ। खेलकुदमा रहनेहरूको भने सफल पक्का पनि हुन्छ। विद्यार्थीवर्गलाई अलिकति कष्ट हुन्छ, भए पनि तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 6, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई कस्तो चाहिँ दिन पार हुन्छ भन्दा आज हजुरको घरमा महिलाको स्वास्थ्यमा अलिकति चिन्ता रहन्छ। सरकारी तथा सम्पत्ति सम्बन्धमा महत्त्वपूर्ण आज हजुरको कुरा हुन सक्ला, अलिकति सावधानी रहेर कुरा गर्नुपर्छ। धन सम्पत्तिमा आज हजुरले गरेको कहीँ धन छ भने राम्रो लाभ हुन्छ, आज डबल हुन सक्ला। स्वास्थ्यमा भने सामान्य रूपमा पार हुन्छ, तर सर्दी खाँसी त्यस्तो हुने सम्भावना आज तपाईलाई देखाइरहेको छ। पानीबाट बच्नुपर्छ तपाईँ आजका दिनमा। अफिसमा सहयोगीको साथ पाइन्छ। लभ लाइफमा भने सम्बन्धमा अलिकति कुरा काट्ने स्थिति बन्न सक्ला र परिवारमा आजको दिनमा व्यवहारमा राम्रो राख्नु भएन भने तपाईको अलिकति सम्बन्ध बिग्रिन सक्ला। र आज तपाईले के उपाय गर्नुपर्छ भने नि विष्णु भगवानको मन्दिरमा गएर तपाईले दर्शन गरेर आशीर्वाद लिनु, तपाईको राम्रो दिन बन्नेछ त्यतिखेर। र हजुरको खर्चबाट बच्नुपर्छ, खर्च तपाईको ज्यादा हुन्छ आज। तपाईले जे सोच्नुहुन्छ त्योभन्दा पनि हजुरको ज्यादा खर्च हुनेछ र हजुरले स्थिति आफैले बनाउनुपर्छ है आजका दिनमा भने तपाईलाई राम्रो हुन्छ। हजुरको लाकी नम्बर 5, पहेँलो रङ लिनु राम्रो हुन्छ।